सरस्वती बालआश्रमलाई चाहिँ नेपाली हर्ट ग्रुप नेपालले चाहिँ खाद्यान्न, त्यसै गरी नगद 50,000को अक्षय कोष पनि स्थापना गरिदिएको छ।
सबैमा नमस्कार, जय मानव सेवा भन्दै हामी 2 वर्षको अवधिमा यो लकडाउनको अवधिमा टिकटकबाट प्रवेश गरेको आज हामी धरान आइसकेका छौँ। गोपाल ब्रदर हुनुहुन्छ, उहाँ एकदम भाइरल, उहाँको फ्यामिली, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
हामी नेपाल हर्ट ग्रुपबाट हामी यहाँ आएका छौँ। यो सहयोग गर्नु चाहिँ यहाँ विशेष गरेर बच्चाहरूलाई खानाको लागि र अक्षय कोष स्थापना गरेर त्यसबाट आएको ब्याजबाट उनीहरूलाई भोलिको दिनमा पनि केही सहयोग होस् भन्ने हिसाबले हामी यहाँनिर टिकटक ग्रुपबाट जति आर्थिक सहयोग गर्न सकेका छौँ देश विदेशबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
सबैलाई नमस्कार, म दिल्लीराज पराजुली, नेपाली हर्ट ग्रुपको अध्यक्ष है। अहिले हामी धरानमा छौँ।
म धन्यवाद दिन चाहन्छु अध्यक्ष प्रमुख अतिथि, सभापति लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई।
सरस्वती बालआश्रमलाई चाहिँ नेपाली हर्ट ग्रुप नेपालले चाहिँ खाद्यान्न, त्यसै गरी नगद 50,000को अक्षय कोष पनि स्थापना गरिदिएको छ। विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट आउनुभएको छ उहाँहरू। टिकटकमा भाइरल भएका व्यक्तिहरू यहाँ देख्नुहुनेछ यहाँहरूले।
फोटो खिच्ने काम अझै पछि छ है, अझै। ल लाग्यो मान्छे। सबैमा नमस्कार, जय मानव सेवा भन्दै हामी 2 वर्षको अवधिमा यो लकडाउनको अवधिमा टिकटकबाट प्रवेश गरेको आज हामी धरान आइसकेका छौँ। सर्वप्रथम मैले आज यहाँ धरान आइरहँदा आजको प्रमुख अतिथि ग्रहण गर्नुहुने मदन ब्रदर, उहाँबाट मैले धेरै टिकटकको गाइडलाइन सम्बन्धी धेरै सिकेको छु र आज यो मानव सेवामा सहयात्रा गर्न पाउँदाखेरि एकदम गौरवित खुसी भएको छु। र हामीहरूले अहिले आजको यो धरानको कार्यक्रम 30औं कार्यक्रम हो। हामीले यस्ता यस्ता कार्यक्रम गर्दै आइरहेका छौँ र म धेरै कुरा गर्न चाहन्न। सर्वप्रथम यो कार्यक्रम सम्पन्न गर्नको लागि यहाँ आउनुभएका सम्पूर्ण साथीहरू, यस अनाथ आश्रमको अध्यक्ष हाम्रो भाइरल ब्रदर हुनुहुन्छ, के अरे गोपाल ब्रदर हुनुहुन्छ, उहाँ एकदम भाइरल, उहाँको फ्यामिली, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यो कार्यक्रमको लागि सर्वप्रथम त मैले हाम्रो सिएम चन्द्रमणि कडेल जापानमा हुनुहुन्छ, त्यस्तै गरी रेशमी आले मोहन लावती हाम्रो युएस हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। पाल्पा घर भई पाल्पा झिर भन्ज्याङ है घर भई दिवाकर बस्यालका छोरा रमेश बस्याल जो हाम्रो अभियन्ता हुनुहुन्छ नेपाली हर्ट ग्रुपको, उहाँले यस कार्यक्रमको लागि मात्रै होइन सधैँभरि।
नमस्ते, म दिपनारायण श्रेष्ठ, सेवक अभियानको चिफ अफ कोअर्डिनेटर र दर्शक नेपालको सल्लाहकार। नेपाल हर्ट भन्ने एउटा प्रोजेक्ट, एउटा कार्यक्रम लिएर आएको छु यो सरस्वती बाल आश्रममा। यो सरस्वती बाल आश्रममा चाहिँ अहिले मैले मेरो एउटा भावनाले छुएको एउटा संस्था हो।
यहाँ चाहिँ अनाथ, असहाय र अशक्त बालबालिकाहरू जो बाल आमा बुवादेखि टाढिएका छन् ती नानीहरूलाई चाहिँ यहाँ ल्याएर शिक्षा दीक्षा दिने कार्य भइरहेको छ। सरस्वती बाल आश्रम भनेको यो 2068 साल कार्तिकदेखि स्थापना भएको र यहाँ पनि मैले निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छु। अन्य संस्था जस्तै अन्य ठाउँमा पनि मैले गर्दै आएको छु भने आज यो जुन मेरो यो जुन टोलीहरू यहाँ देखिरहनु भएको छ, यो कार्यक्रमको आयोजक मैले नै गरेको हो, संयोजक पनि मैले नै भनौँ। र यहाँसम्म मैले यो जुन नानीहरूलाई यहाँ शिक्षा दीक्षा दिने जुन खालको एउटा राम्रो बनाएर यहाँको एउटा बच्चाहरूलाई राम्रोसँगले एउटा केही बनौँ भन्ने एउटा दक्ष बनाएर यस संस्थाले अनि मात्र नानीहरूलाई के अरे व्यवस्थापन गर्ने गरी देख्दाखेरि विगतको कार्यक्रममा मलाई निमन्त्रणा हुँदाखेरि त्यो कार्यक्रममा म चाहिँ व्यवस्थापन गरेको देख्दाखेरि मेरो मनमुटुमा छुयो र मैले यो संस्थालाई चाहिँ म बाँचुन्जेल केही सहयोग गर्छु भन्ने सोचका साथ आज मैले यो नेपाल हटका मेरा युनिटहरूलाई, टिकटक युनिटहरूलाई मैले यहाँ ल्याएको छु। धन्यवाद।
आफ्नो अनुहार असाध्यै राम्रो लाग्छ। सायद म यस्तो थोपडा नभएको मान्छेलाई नि ऐनामा हेर्दाखेरि मुस्कुराउन मन लाग्छ कि यहाँहरूलाई पनि अवश्य पनि आफ्नो अनुहार मनपर्छ होला, होइन? अनि यो एउटा यस्तो एप्लिकेसन आइदियो जसले टिकटकमा आफ्नो अनुहार मिलाई मिलाइकन त्यही पनि त्यो फिल्टर राखेर के कालो मान्छेलाई नि गोरो बनाएर छ्याके छ्याके भएकोलाई नि सबै सँगाएर, होइन? अनि त्यो नमिलेको मान्छेहरूलाई नि मिलाएर के बनाउने एउटा एप्लिकेसनको 15 सेकेन्डको भिडियो अपलोड गर्ने गरी टिकटक हाम्रो यो चाइनाले बनाइदियो। यसले गर्दाखेरि हामीले टिकटकमा भिडियो पोस्ट गरेर धेरै मान्छेको अगाडि परिचित हुने मौका पनि पाइयो। त्यो डाम्ना टिकटक प्रयोग गर्ने, टिकटक बनाउनेलाई पनि धन्यवाद। यहाँहरूको अगाडि आएर यसरी म बोल्ने अवसर पाएको छु। मलाई यो प्लेटफर्म टिकटकले दिएको हो। मलाई पनि त्यस्तै रहर थियो टिकटकमा भिडियो पोस्ट गर्ने, कसैको सामु चिनिने रहर मलाई पनि थियो। अनि दुई चारवटा भिडियो पोस्ट गरिसकेपछि अनि लाइभ पनि बस्न मिल्ने रहेछ भनेर थाहा भयो। अनि दिल्लीराज पराजुली दाइले प्युठानदेखि लाइभ चलाउनुहुन्थ्यो के। अनि एक दिन म दिल्लीराज दाजुको लाइभमा कहाँ ठोकिन पुगेछु, अनि परिचय हुँदै गयो हुँदै गयो। अनि दाइले मलाई भन्नुभयो, भाइ तिमी पनि लाइभ चलाउ न। लाइभ चलाउनु भनेपछि मलाई पनि अब कसरी चलाउने थाहा थिएन, बोल्न पनि नआउने मलाई। अनि सिक्दै जान्छ भाइ आउँछ भन्नुभयो। अनि मैले लाइभ चलाउन सिकेँ उहाँबाटै। यो टिकटकमा धेरै धेरै मान्छेहरू नेगेटिभ कमेन्ट गर्ने टाइपका नेगेटिभ भिडियो बनाउने र भाइरल हुने, छिटोभन्दा छिटो भाइरल हुने तरिकाले आफूलाई नङ्ग्याउन र आफूलाई एकदम त्यो लज्जास्पद कुराले अगाडि प्रस्तुत गर्न चाहन्छन्। तर त्यो गरेर के पाइन्छ मलाई भन्नुहोस्? त्यसरी भाइरल भएर के पाउनुहुन्छ तपाईँहरूले? म गएँ धेरै ठाउँमा, कुनै पार्टीमा जान्छु, कुनै व्रतबन्धमा, कुनै भोजहरूमा, कुनै राम्रो ठाउँमा जान्छु म, अनि ऊ त्यो एउटा भाइरल आएको छ, भाइरल, ऊ त्यो भाइरल के भाइरल, कसरी भएको भाइरल भन्दाखेरि यार उसले त नग्न अर्धाङ्ग आदि अङ्ग मात्रै देखाएर आदि अङ्ग मात्रै छोपेर भिडियो बनाउँछन् रे। उनले त खोइ के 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 कुराहरू हल्लाएर भाइरल भए अरे। अनि उसले त नराम्रो नराम्रो कुरा भाइरल के अरे बोलेर भाइरल भएको रे, अनि त्यस्तै त्यस्तो रोस्ट हानेर भाइरल भएको रे। अनि योबाट के हुन्छ भने हामी त समाजमा बसेको मान्छे आफ्नो आफन्तसँग बस्नुपर्छ भोलि।
यो सरस्वती बालआश्रममा आएर सहयोग गर्नुको अर्थ के हो भने यहाँ वास्तवमा अनाथ बालबालिका छन् यहाँनिर। यो हामी नेपाल हर्ट ग्रुपबाट हामी यहाँ आएका छौँ। यो सहयोग गर्नु चाहिँ यहाँ विशेष गरेर बच्चाहरूलाई खानाको लागि र अक्षय कोष स्थापना गरेर त्यसबाट आएको ब्याजबाट उनीहरूलाई भोलिको दिनमा पनि केही सहयोग होस् भन्ने हिसाबले हामी यहाँनिर टिकटक ग्रुपबाट जति आर्थिक सहयोग गर्न सकेका छौँ देश विदेशबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यही चिजलाई ल्याएर हामीले एउटा समाजसेवा गरेर यहाँ आइपुगेका हौँ।
भनेपछि यो टिकटक चलाएर पनि यो समाजसेवा हुँदो रहेछ।
धेरै धेरै राम्रो काम गर्न सकिन्छ। टिकटकमा भाइरल हुनु भनेकै यसरी समाजसेवा गरेर यसरी धेरै मान्छेको आशीर्वाद पाउनु नै यही हो सबभन्दा ठुलो टिकटकको गिफ्ट। र टिकटकमा भाइरल भनेकै आज हामी यो समाजसेवा गरेर भाइरल भएको छौँ, सकिन्छ मजाले।
धरानको सरस्वती बाल आश्रममा आउनुभएको छ, यहाँ के के दिनुभयो अलिकति भनिदिनु न मदन दाइ।
यहाँ हामीले 30 बोरा चामल दिएका छौँ, त्यसपछि दाल दिएको छौँ हामीले, तेल दिएको छौँ, नुन, हामीले यस्तै लगायतका रासनहरू दिएका छौँ। हामीले यहाँनिर 80,000को रासनको व्यवस्थापन हामीले लगभग एराउन्ड गरेका छौँ, हामीले कोषको स्थापना गरेका छौँ।
र 50,000को अक्षय कोष पनि स्थापना पनि गरिदिनु भएको छ।
सबैलाई नमस्कार, म दिल्लीराज पराजुली, नेपाली हर्ट ग्रुपको अध्यक्ष है। अहिले हामी धरानमा छौँ। हामीले टिकटकमा लाइक कमेन्ट मात्रै होइन साथी हो, दुःख पाएकालाई, दुखी गरिबलाई, भोका नाङ्गालाई, टुराटुरी बाल बच्चालाई सहयोग गरौँ भन्दै लाइभ बस्यौँ र लाइभ बसेर अहिले हामीहरूले 30औं कार्यक्रम धरानमा गर्दैछौँ। धरानका हाम्रा मिठा मिठा मान्छेहरू, यी मदन ब्रदर नेपाली हर्ट ग्रुपको अध्यक्ष हुनुभएको छ, आज एकदम खुसी छौँ है। अनि हाम्रो अर्को हुनुहुन्छ हाम्रो गोपाल है, एकदम भाइरल बाआमा है, उहाँ पनि एकदम वरिष्ठ पदमा बस्नु भएको छ। सामन्ता कार्की हाम्रो भाइरल बहिनी, धराने गीता, ए यिनी धराने गीता है, धराने गीता पनि यहाँ यो समितिमा हुनुभएको छ। उहाँहरूले धरानमा रहेका, धरानका आसपास इटहरी, धरान गाईघाटमा रहेका वृद्ध आश्रमलाई पहिचान गर्ने, जहाँ दुःख पाछ आश्रमले, जहाँ सडक पेटीमाबाट उठाएर सहयोगी हातहरूले आश्रमसम्म लगेको छ, त्यहाँ चामल कम छ कि लाउने कपडा कम छ कि भनेर हामीलाई यो आवाज माथि उठाउने र यसलाई समाधान गर्नको निम्ति सबैले 500, 1000, 2000 सबैले उठाएर आफ्नो खाजा खर्च कटाएर, घाँस खर्च जे कटाएर भए पनि सहयोग गर्ने भनेर हामीहरूले आज धरान हट ग्रुप भनेर खोलेका छौँ। अस्ति हामीले काठमाडौँ हट ग्रुप कार्य समिति हो यो। पछि हामी यो कार्यक्रम गर्दै जाँदाखेरि यसको स्थायी कमिटी बन्छ। र सबैलाई धन्यवाद। हाम्रो के अरे हाम्रो उमापन्थी बहिनी है, उहाँ लाइभमा हुनुहुन्छ, उहाँको गाउँमा पनि आउने हो है साथी हो, तपाईँहरूको गाउँमा पनि हामी आउने हो। पोखरा कार्य समिति गठन गर्छ रेग्मी पूर्णको अध्यक्षतामा है, हामीले पोखरा कार्य समिति गठन गर्दैछौँ। र सबैलाई धन्यवाद। आफ्ना छोराछोरीको माया कतिको हुन्छ, धेरैलाई आफ्नो माया हुन्छ, त्यस्तै माया गरौँ टुराटुरी बालबच्चालाई भनेर हामी अगाडि बढेको हो र हामी यत्नसम्म आएका छौँ। अब हामीले नेपालका कुना कुनामा नेपाली हर्ट ग्रुप हुनेछ र हामीलाई सामान्य एउटा आश्रमलाई पाल्नको निम्ति, एउटा अनाथ आश्रमलाई पाल्नको निम्ति हामीलाई कुनै गाह्रो हुने छैन भन्दै मेरो दुई शब्द। टिकटक बनाउनेलाई भाइरल हुनको लागि अङ्ग प्रदर्शन कसैले नगर्नुहोला, आफ्नो ठाउँमा रहनुहोला है। इन्टरटेनमेन्ट हो टिकटक भनेको, रमाइलो गर्ने हो। यसमा हजारौँ करोडौँ भाइरल भएर करोडौँ लाइक कमेन्ट आएर केही हुनेवाला छैन। जस्ट रमाइलो गर्नुहोस्, आफूले जे जानेछ त्यो पोस्ट हाल्नुहोस्, टिकटकको गाइडलाइनमा बस्नुहोस् है। हाम्रो मदन ब्रदरले सिकाउनुहुन्छ टिकटक गाइडलाइन, उहाँको आइडी फलो गर्नुहोला, मलाई पनि फलो गर्नुहोला। मेरो टिकटक दिल्लीराज पराजुली 0 छ, सबैले माया गर्नुहुन्छ, माया गरिदिनु होला। र टिकटकबाट पनि सोसल वर्क गरौँ, टिकटक is the entertainment, टिकटकबाट पनि सामाजिक काम गरौँ भन्ने हाम्रो नारा हो। ल त्यही हो भाइ, धन्यवाद।
हस्।
हेर्ने दर्शकलाई धेरै धेरै धन्यवाद।